नेपालमा कति धेरै फ्री सेवा दिइरहनु भएको छ क्या स्वास्थ्यकर्मीहरूले होइन। यो टिकटकमा यति धेरै भिडियो आउँछ नि बिरामीहरूको, उहाँले बच्चा पाउनु सक्नु भएको थिएन, उहाँको ब्लड सुगर यस्तो थियो, उहाँको दुखाइ यस्तो थियो, यस्तो भएको थियो भने रिपोर्ट शुद्ध पेसेन्टको सबै कुरा के पेसेन्टले मानिरहेको हुन्छ। अनि मैले चाहिँ सोचिरहेको हुन्छु बा कति फ्रीमा काम गरे है डक्टरहरूले, सबैजनालाई त त्यो बिरामीहरूसँग त पैसा लिनु भएको छैन होला। यसरी चाहिँ नि सोसियल मिडियामा आफ्नो सोसियल मिडियामा देखाएपछि एडभर्टाइजको लागि होस् अथवा जेसुकैको लागि होस् होइन, पक्कै ती सबै बिरामीहरूले चाहिँ नि बच्चा पाउनेहरू हुनुहुन्छ नि, कति वर्षमा कति गाह्रो भएपछि कति के भएपछि पाउनु, सबै फ्रीमा होला है। म चाहिँ डक्टरहरू देखेर छक्क परिरहेको छु कि कसरी कमाइ, कसरी परिवार पालिरहेको होलान् यस्तो सबै फ्रीमा गरे देखेर। टिकटकमा सोसियल मिडियामा पेसेन्टको सबै छ नि बिरामीको, किनभने नि अब पेसेन्ट बिरामी भनेको त एउटा भनरेबल स्टेजमा गएको हुन्छ। यदि पैसा लिएर गरिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ इथिकल होइन है। पेसेन्टको पैसा पनि लिनु भएको छ अनि सोसियल मिडियामा पनि प्रयोग गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ नि के फ्रीमा सर्भिस दिएको छ भने ल फ्रीमा गरेको हो भनेर यसको चाहिँ नि केही पाइँदैन भनेर कम्पन्सेसन पाइँदैन भनेर साइन गराएको छ भने छुट्टै कुरा हो। डक्टर र पेसेन्टको सम्बन्ध भनेको त पवित्र हुन्छ नि। डक्टर जहिले पनि माथि देखिन्छ नि त। हाम्रो समाजमा त नाइ म सक्दिनँ म गर्दिनँ भनेर सिकाएकै छैन। यति धेरै भनरेबल स्टेजमा भएको मान्छेहरूको फाइदा त उठाउनु भएन नि त, त फाइदा उठाएको जस्तो भयो नि त होइन र। यदि पैसा लिइरहनु भएको छ तपाईँहरूले सकभर बिरामीको होला, तपाईँहरूले अरूलाई प्रचार गर्न होस् अथवा एजुकेसनलाई होस् केलाई होस् होइन, बिरामीको आइडेन्टिफाइङ इन्फर्मेसन है, बिरामीलाई को इथिकली खै काम गरिरहेको भनेर म त्यही अनुहार देखाएको छ, पुरै देखाएको छ, उनीहरूको त कुनै प्राइभेसी नै छैन, उनीहरूको कुनै अस्तित्व नै छैन भनेको जस्तो गरेर त्यो त रेस्पेक्ट गर्नु पर्यो नि। अस्ति एउटा भाइले सोध्नु भएको थियो, डक्टर हुँदो रहेछ, दिदी मैले के के कुरा याद गर्नुपर्छ भनेर भन्नुभएको थियो। बिरामीको नाम, उमेर, कहाँ छ, अनुहार यताउता केही प्रयोग गर्नु पाइँदैन, नगर्नु। बिरामीलाई रेस्पेक्ट गर्नुपर्छ। ऊ तपाईँको बिरामी भएर तपाईँको हातमा ज्यान दिएको छ, आफ्नो ज्यानको बाजी हुन्छ लगाएर आ हुन्छ नि। अनि त्यो मान्छेहरूको चाहिँ नि किन बिरामी भनेको भगवान् हो, आफ्नो स्वार्थको लागि प्रयोग गर्न पाइँदैन होला, अरूको लागि सहयोग हुन्छ यो त अह, आफ्नो स्वार्थ हो त्यहाँ है, आफ्नो स्वार्थ हो। त्यसरी बिरामीको सबै कुरा देखाएर यो चाहिँ नि नेपालमा रोकिनुपर्छ। टिकटकभरि छ्यालब्याल छ क्या। म त हरेकचोटि हेर्दाखेरि मुटु नै फ्रीमा होला है, पक्कै भन्ठानिरहेको छु कि मैले, फ्रीमा होइन भने फ्रीमा भए पनि सकभर कति कुरा देखाउनुहुन्छ। कसले म बिरामी भएर गएँ ललाई फुकाइ गरेर चाहिँ नि बलात्कार गर्नुभन्दा अगाडि पनि होइन गरेको छ भने त्यो बलात्कारै हुन्छ नि होइन। उसले मानी भन्यो भन्दैमा 16 बच्चा 18 वर्षभन्दा कमको लागि भनेको जस्तै बिरामी भनेको बिरामी हो। तपाईँ पावरफुल पोजिसनमा हुनुहुन्छ, आफ्नो पोजिसनको कहिले पनि फाइदा नउठाउनु, न टिचरले पनि है, स्कुलमा बच्चाहरूको पनि आफ्नो पोजिसनको फाइदा कहिले नउठाउनु। एउटा कुरा, जो बच्चाले आफूले कन्सेन्ट दिन सक्दैन, जो मान्छेले बिरामी भएर ढलिरहेछ, बच्चा पाउनलाई तयार भइरहेछ, भिडियो बनाउँछु भन्छ, नाइ भन्नलाई पनि नमिल्ने, त्यो यति भनरेबल स्टेजमा मिक्स्ड इमोसनमा हुन्छ है, त्यस्तो फाइदा चाहिँ उठाउनु पाइँदैन है। यो कुरा चाहिँ सबैले सुन्नु र बुझ्नु, यो गर्न पाइँदैन, अमानवीय हो यो भनेको। अब नेपालमा नियम ल्याउनु पर्यो यो, यस्तो के के गर्न पाइन्छ। पेसेन्ट प्राइभेसी भने ए उसको यो मैले हेरेको थिएँ, उसको यो भनेर पत्रिकामा भनिदिएको छ, उसको यो भनेको छ, कुनै प्राइभेसी नै छैन। यो चाहिँ नि कानुनले पनि दायराभित्र ल्याउनु पर्यो। Nepal Medical Council, Nepal Medical Association के के छ सबैजनाले यो चाहिँ भएन है। हरेक कलेज स्कुलमा डक्टरहरूलाई इथिक्सको बारेमा कुरा गर्नै पर्छ। यो अनइथिकल भयो क्या कति कुराहरू। तैँले नि तैँले भन्नु होला मलाई, म मान्छेको नाम भन्दिनँ कहिले पनि, आइडेन्टिफाइङ इन्फर्मेसन भन्दिनँ, टेरेर मेटेर त्यो मान्छेले नबुझ्ने गरेर बनाइदिन्छु। स्टोरीहरू भन्दाखेरि एजुकेसन गर्नको लागि छ भने कहिले पनि कहिले पनि यो गल्ती नगर्नु होला है।